कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम मेहनत गरेर कथा लेख्यो, धमाका तरिकाले त्यसलाई कन्टेन्टको रूपमा परिवर्तन गर्यो, धमाका तरिकाले त्यो कथावस्तुलाई प्रेजेन्ट गरियो, बबाल बबाल गीत हालेर खर्च गरेर बबाल फिल्म निर्माण गरियो, तर त्यो बबाल फिल्मले एकदमै नराम्रो तरिकाले पानीको पा पनि माग्न नपाउने हिसाबले पछारिने अवस्थाबाट गुज्रिनु पर्ने पनि हुनसक्छ। किनभने नेपाली फिल्म इन्डस्ट्री भनेको एउटा मोस्ट रिस्की बिजनेस इन्डस्ट्री हो। यति बेला यस्तै भएको छ नेपाली फिल्म इन्डस्ट्रीभित्र। धमाका धमाका खर्च गरेर बनाइएको फिल्म पछारिएको अवस्थामा पुगेका छन्। विशेष गरी कुन कुन चलचित्रले बवाल गरिरहेका छन् त र कुन कुन चलचित्रहरू पछारिनु पर्यो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र आउटल दफा 219 र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 14 दिनमा पाइला टेकेका छन् र 14 दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त, आजको दिनमा कति गर्न सक्ने सम्भावना छ र अब कस्तो होला यिनीहरूको यात्रा, केही चलचित्रहरू हिट सुपरहिट ब्लकबस्टर बने अथवा बनेका छैनन्, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र 1155 र द्रौपदीले आजको दिनमा 6 दिनमा पाइला टेकेका छन्। यी चलचित्रहरू पछारिए अथवा पटाका गरे, के छ स्थिति, धमाका आगो उल्का तहल्का पिटे अथवा पिट्न सकेनन्, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 चलचित्रले आजको दिनमा 20 दिनमा पाइला टेकेको छ र 20औं दिनसम्म आइपुग्दा यो चलचित्रको कलेक्सन कति छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित, उनले जीवनमा गरेको सङ्घर्षमा आधारित भएर बनाइएको चलचित्र अन्जिलाले यति बेला बक्स अफिसमा साँच्चै नै सबैभन्दा बढी रुवाउने फिल्मको रूपमा आफूलाई प्रमाणित गरेको छ। नेपाली फिल्म इन्डस्ट्रीभित्रै सबैभन्दा बढी रुवाउने फिल्म यही पो हो कि भन्ने पनि अहिले चर्चा आइरहेको छ। कलेक्सन पनि राम्रो गरिरहेको छ। विशेष गरी शनिबारको दिनसम्ममा एकदम राम्रो कलेक्सन देख्न सकिएको थियो। त्यसपछि भने केही गिरावट आएकै हो नेपालमा, तर पनि धमाका अझै मचाइरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 5 करोड 70 देखि 80 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनसहित चाहिँ यो चलचित्रले 6 करोडको आँकडा पुरा गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आज कति गर्दैछ त? हुन त यसका निर्माता, यो चलचित्रको निर्माता प्रेम कुमार श्रेष्ठ, जुन अन्जिलाको धर्मपिता पनि हुन्, गडफादर भनिन्छ, उहाँको दाबी अनुसार, उहाँको अनुमान अनुसार चाहिँ 10 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउनु भएको छ उहाँले। हुन त हिसाब गर्नु बाँकी छ, जो अब सबै डाटा ल्याउन त बाँकी नै छ, तर यति गरेको होला भनेर अनुमानित रूपमै भन्नुभएको उहाँले पनि। तर हामीले प्राप्त गरेको अहिलेसम्मको डाटा अनुसार 5 करोड 70 देखि 80 लाखसम्मको कलेक्सन भयो भनेर हामीले भन्न सक्छौँ। अब हेरौँ चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सायद भोलितिर आउँछ होला, 2 हप्ताको, त्यसपछि थाहा हुन्छ एक्ज्याक्टली कति कमायो यो चलचित्रले। किनभने कतिपय हलहरूको पुरै रिपोर्ट चाहिँ प्राप्त नभएको कारणले गर्दा थोरै डाटामा चाहिँ फ्लक्चुएसन आउन पनि सक्छ। विशेष गरी सिङ्गल स्क्रिनको चाहिँ कलेक्सनको डाटा चाहिँ एक्ज्याक्ट पाउन अलिकति गाह्रो हुन्छ। मल्टिप्लेक्सको त अकुपेन्सी यताउता हेरेर पनि अनुमान राम्रै लगाउन सकिन्छ, तर सिङ्गल स्क्रिनहरू पनि हुन्छ। सिङ्गल स्क्रिनमा चाहिँ कति कलेक्सन, यसको डाटा चाहिँ अलिकति थोरै पाउन गाह्रो भइरहेको हुन्छ। यस कारणले गर्दा चलचित्र विकास बोर्डबाट आउने डाटा पनि अलिकति कमै हुन्छ फिल्मको बक्स अफिस कलेक्सनको। साथै कहिलेकाहीँ के हुन्छ, अनुमानित डाटा अलिकति फरक पर्न पनि सक्छ। अब आज कस्तो हुँदैछ त यो चलचित्रको बक्स अफिस कलेक्सन, यस विषयमा म तपाईँलाई एउटा भिडियो देखाउँछु है त। त्यसपछि आज बुधबारको दिनमा आगो उल्का धमाका तहल्का पिट्दैछ कि छैन यो चलचित्रले, अथवा आज बुधबारको दिनमा चाहिँ चलचित्र स्वतन्त्र हुन सक्ने सम्भावना छ, के छ स्थिति, एउटा भिडियो हामी सँगै बसेर हेरौँ है त। ल हेर्नुहोस्, अब म काठमाडौँको सो हेर्छु है त। ल हेर्नुहोस्, खाली छ छाया सेन्टरमा, हेर्नुहोस् है, अन्जिला खाली छ, हल्का देखियो सिटी स्क्वायरमा, खाली छ, हल्का देखियो, खाली छ हैन, खासै त्यस्तो बबाल छैन, अलिअलि। ल हेर्नुहोस्, हल्का देखियो यहाँ पनि, यहाँ पनि हल्का देखियो सिभिल मलमा, दरबारमा हेरौँ हल्का देखियो, खाली छ। त्यसपछि लबी मलमा हल्का देखियो, त्यसपछि यहाँ पनि हल्का देखियो है, यहाँ पनि छ हल्का।
राइजिङ मलमा हल्का देखियो है, हल्का देखियो, ठिक छ, कम्प्लिटली खाली छ भनेर भन्न सकिँदैन। अब हेरौँ हामी अर्को ठाउँमा विराटनगरमा। विराटनगर र बुटोलमा किन चलेकै छैन है। अब हामी अर्को ठाउँको हेरौँ एकचोटि, नेपालगञ्जमा। नेपालगञ्जमा खाली खाली छ, खाली खाली छ, अलिअलि देखियो, खाली खाली नै छ। त्यसपछि हेरौँ हामी अर्को ठाउँमा नारायणघाटमा अन्जिलाको के छ स्थिति, राम्रो सो पाएन नारायणघाटमा। ल हेर्नुहोस् रातो छ, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो है, राम्रो चल्ने देखिएको छ नारायणघाटमा आज, राम्रो छ है। ल हेर्नुहोस् बेलुकाको सो अलिकति भरिएको छैन, नत्र भने अरू जस ठिक छ, बेलुकाको सो खाली भए पनि। अब हेर्नुहोस् वान स्टप सिनेमा बिर्तामोडमा यी है देखियो नि होइन। ल हेर्नुहोस् आमा राइट। अब हेरौँ दमौलीमा के छ स्थिति। दमौली, ओए दमौलीमा धरी आमामामा हैट रातो देखियो त दमौलीमा पनि है, ठिक छ। इटहरीमा हेरौँ राम्रो सो पाइरहेको छ है, हल्का रातो देखियो। हैट आज इटहरीमा हाउसफुल चल्छ जस्तो छ है, भनेपछि आज चाहिँ बवाल गर्छ इटहरीमा। वीरगन्जमा हेरौँ, हल्का वीरगन्जमा पनि अलिअलि देखियो रातो। ल पोखरामा हेरौँ त के छ स्थिति एन्जिलाको। ए पोखरामा त 6वटा सो, हैट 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 हैट। ल हेर्नुहोस् यस्तो छ स्थिति है। भनेपछि यो एडभान्स बुकिङ आजको लगभग राम्रै हो भनेर भन्न सकिन्छ। आजको एउटा यो एडभान्स बुकिङलाई हेर्दाखेरि यो चलचित्रले आजको दिनमा करिब करिब बुधबारको दिनमा चाहिँ करिब करिब 25-30 लाखभन्दा माथि कमाउँछ मजाले, यति चाहिँ देखिएको छ। र आजको दिनमा चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन 6 करोडको आँकडा पुरा हुन्छ, यति पनि भन्न सकिन्छ। अब हेरौँ गर्छै गर्दैन त्यो त बेलुकासम्म थाहा होला, तर लगभग सो पनि धेरै दिएको छ, एडभान्स बुकिङ पनि लगभग राम्रै देखिएको छ। अब on the spot ticket selling पनि सायद राम्रो होला, त्यो हिसाबले आजको दिनमा पनि यो चलचित्रले आगो बाल्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 ले हिजोको दिनसम्ममा करिब करिब 3 करोड 90 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। आजको दिनमा कस्तो हुँदैछ त म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी चर्चा गर्नेछौँ कि आजको दिनमा यो चलचित्रले कति कमाउन सक्छ। ओके, ल सँगै हेरौँ है त। अब हिजोको दिनसम्ममा त 3 करोड 90 लाख भयो, आज के छ अब 4 करोडको आँकडा पुरा होला त? ल हेर्नुहोस् काठमाडौँमा हेर्नुहोस् है, हल्का हल्का है, हेर्नुहोस् है, हल्का हल्का, सेतो त छैन यार, रातो त छ यार काठमाडौँमा त है। आमा हैट, उही राइजिङ मलमा पनि रातो, ओइ हैट हैट पढा यार। आज त यो चलचित्रले 10-15 लाखभन्दा माथि कमाउँछ जस्तो छ सङ्केत है। ल हेर्नुहोस् विराटनगरमा र बुटोलमा चले छैन यो क्युएफएक्सको एप है। अब हामी नेपालगञ्जमा हेरौँ, हट खाली। नारायणघाटमा हेरौँ, ऐ ऐ खाली, हैट खाली है। अब हेरौँ अर्को ठाउँ बिर्तामोडमा। बिर्तामोडमा कस्तो गर्दैछ त आउटलले? आउटल दफा 219 है, 3 बजेको सो छ, खाली। दमौलीमा हेरौँ, दमौलीमा खाली, दमौलीमा पनि खाली छ, एउटा सो छ खाली छ। इटहरीमा हेरौँ, इटहरीबाट धक्के मार्के बाहिर निकालिदिया रे भन्ने टाइपको भयो है। ओ my God, इटहरीबाट निकालिदियो चाहिँ इटहरीबाट त। वीरगन्जमा हेरौँ, हैट खाली, 36 को सो छ। पोखरामा हेरौँ त, पोखरामा आगो बाल्न पर्ने हो, एउटा सो रहेछ, हैट खाली। भनेपछि यो चलचित्रले आज लगभग लगभग 10 लाखसम्मको कलेक्सन गर्छ होला। काठमाडौँमा चाहिँ अलि राम्रो देखियो, अन्त चाहिँ खास बवाल देखिएन है।
काठमाडौँमा र नारायणघाटमा ठिक ठिकै गर्छ, राम्रै गर्छ भन्ने सङ्केत भयो। अब आजको दिनमा सायद 10 लाखसम्मको कलेक्सन गर्यो भने आजको दिनसहित चाहिँ यो चलचित्रले 4 करोडको आँकडा पुरा गर्छ, पक्का भयो। अब चलचित्र आउटल दफा 219 पनि हिट भयो, एन्जिला त सुपरहिट ब्लकबस्टर बन्दैछ होइन, आउटल पनि हिट भयो। जस होलीमा चलेका फिल्महरू दुइटैलाई राम्रै दाउ लाग्यो भनेर भन्न सकिन्छ। हुन त आउटल फिल्म हिट मात्रै होइन है, ब्लकबस्टरै हुनुपर्ने फिल्म हो। एउटा नेपालको समाजभित्रको एउटा महिला हिंसा उत्पीडनसँग सम्बन्धित यस्तो बवाल सेन्सिटिभ कथालाई देखाएको छ, यस्तो ट्विस्टिङ तरिकाले, यस्तो मसालेदार तरिकाले देखाएको छ। मेसिन गन फाइटदेखि लिएर हातको फाइट, खुट्टाको फाइट, हाम्रो बब्बाल फाइट छ, इन्टरनेसनल लेभलको फाइटहरू राख्ने प्रयास गरिएको छ। त्यसपछि कथावस्तु पनि दमदार छ। हरेक चिजको यस्तो जबरजस्त कम्बिनेसन हुँदा पनि यो चलचित्रले यति जबरजस्त कमाइ गर्न भने सकेन। वास्तवमा दुःखको कुरा हो। यो चलचित्र ब्लकबस्टर हुनुपर्ने चलचित्र थियो, तर पनि कमसेकम फ्लप चाहिँ भएन, हिट भयो। यो चाहिँ खुसीको कुरा रहेको छ। हामीलाई पनि एकदम खुसी लागेको छ, किनभने आउटलको पार्ट 2 हेर्नको लागि हामी एकदम एक्साइटेड छौँ। किनभने पार्ट 1मा स्टोरी बिल्डअप भएको छ, अब पार्ट 2मा पृथ्वीजङ थापा अब कहाँ गयो, अब के गर्छ, पृथ्वीजङ थापाले सुन कहाँ लुगायो, यो चाहिँ कटप्पा नै बाहुबलीको क्यु मारा भन्ने जस्तै टाइपको एउटा सस्पेन्स चाहिँ भएको छ। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र 1155 र द्रौपदीको बारेमा। 1155 र द्रौपदी यी दुइटै चलचित्रले आजको दिनसम्ममा 3-4 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। दुइटै फिल्म बक्स अफिसमा असफल साबित भइसकेका छन्। कता कता एउटा दुइटा सो मात्रै देखिएको छ दुइटा फिल्मको। जोस यी फिल्महरू राम्रो हुँदा हुँदै पनि आज 6 दिनमा आइपुग्दा यी चलचित्रहरू असफल प्रमाणित भए, फ्लप भए, डिजास्टर के अरे डिजास्टर बनेका छन्। हुन त फिल्म राम्रो कन्टेन्टमा दम भए पनि, कथावस्तु बब्बाल भए पनि नचल्न पनि सक्छ भन्ने कुराको ज्वलन्त प्रमाण 1155 र द्रौपदी फिल्म बनेका छन्। अब कमाइको हिसाबले तुलना नगर्ने हो भने, कथावस्तुको हिसाबले हेर्ने हो भने त फिल्म राम्रो हुने दुईटा, तर दर्शकले दिएको मूल्याङ्कनलाई नै हामीले आधार मान्नुपर्ने हुन्छ। जनता जनार्दन भनिन्छ, दर्शकले मन पराएनन्, त्यो कारणले गर्दा फिल्म असफल भयो भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र होस्टेल 3ले 20औं दिनसम्ममा आइपुग्दा कति कमायो त? विशेष गरी यो 19 दिनसम्ममा यो चलचित्रले 5 करोड 75 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। करिब करिब अब 6 करोडको आँकडासम्म यसको जान्छ होला भन्ने चाहिँ अनुमान लगाइएको छ। केही दिनभित्र जान्छ। जस life time box office collection 6-6.5 करोडसम्म रहन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। होस्टेल 3 को पनि अहिले कलेक्सनमा त भारी गिरावट आएको छ, खासै त्यस्तो धेरै सो पनि छैन, धेरै एडभान्स बुकिङ पनि छैन, तर पनि यो चलचित्र हिट भयो, सुपर हिट भयो नेपाली बक्स अफिसमा। देश विदेशमा पनि धमाका कमाउँदैछ। कता कता देश विदेशको कलेक्सन सहित चाहिँ चलचित्र होस्टेल 3ले 10-15 करोडै कमाउँछ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.